नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 48। सीताले विलाप गरेको सुन्दा त्रिजटा उनलाई सम्झाउँछिन्। आफ्ना पतिलाई तथा महाबली लक्ष्मणलाई मारिएको देख्दा शोकले पीडित भइराखेकी सीता अत्यन्त करुणा लाग्ने गरी विलाप गर्न लागिन्। सामुद्रिक विद्या जान्ने पण्डितहरूले मलाई तिमी पुत्रवती भएर सदा सधवा रहनेछौ यो भनेका थिए। आज रामचन्द्रजी मारिएकोले यी ज्ञानीहरूको वचन झुटो हुन गयो। अश्वमेघादि यज्ञ गर्न तथा धेरै धेरै दिन लाग्ने यज्ञ गर्ने रामको महारानी हुनेछौ भनेर जो ज्ञानीहरूले मलाई भनेका थिए, आज राम मारिनाले उनीहरूको कुरा बेठिक हुन गयो। वीर राजाकी रानीहरूमध्ये तिमी पतिद्वारा सबैभन्दा बढ्ता प्रशंसा पाउनेछौ भनेर जो भनेका थिए, ती ज्ञानीहरू आज राम मारिनाले असत्यवादी हुन गए। जुन ज्योतिषीले मलाई हेरेर तिमी शुभ लक्षणले युक्त भएकी भाग्यवती हुनेछौ भनेका थिए, ती ज्ञानीहरू आज राम मारिएकोले झुट्टा हुन गए। खुट्टामा जुन चिन्ह हुनाले कुलीन स्त्रीहरू आफ्ना पति राजाको साथमा राज्य सिंहासनमा अभिषिक्त हुन्छन्, त्यो कमल रेखा मेरो खुट्टामा अझै पनि छँदैछ। जुन कुलक्षण हुनाले अभागिनी स्त्रीहरू विधवा हुन्छन्, ती कुनै लक्षण ममा छैनन्। आफूमा शुभ लक्षण भएको देख्दा देख्दै पनि मैले आज अभागिनी बन्नु पर्यो। सामुद्रिक विद्या जान्ने पण्डितहरूले स्त्रीहरूमा कमल चिन्ह भयो भने त्यो कदापि निष्फल हुन सक्दैन भनेका छन्। तर आज रामचन्द्र मारिएका हुनाले यी सबै चिन्हहरू झुटा हुन गए। हेर, मेरो कपालको रौँ पातलो, लामो, छोटो नभएको तथा कालो छ। आँखी भुइँ जोरिएका छैनन्। दुवै तिघ्रा बाटुलो तथा रौँ नभएको छ र दाँत पनि टम्म जोरिएका छन्। मेरा दुवै आँखामा शङ्खको चिन्ह छ। मेरा हात खुट्टा पुष्ट छन्। पिँडौला तथा तिघ्रामा माथितिरको मासु अलिकति उठेको छ। नङ राता र चिल्ला छन्। औँलाहरू टम्म परेर जोडिएका छन्। मेरा दुवै स्तन मोटा र जोरिएका जस्ता छन्। माथितिरको टुप्पो उठेको छैन, भित्रै पसेको छ। नाइटो खाल्टो परेको छ र यसको वरिपरि मासु माथि उठेको छ। दुवैपट्टिको काखी र छाती माथितिर उठेको र तलतिर अलि भित्र पसेको छ। मेरो रङ मणिको जस्तो चहकिलो र शरीरका रौँ बहुतै नरम छन्। खुट्टाका 10वटा औँला र दुईवटा पैताला यी 12वटाले भुइँलाई टम्म छुन्छन्। यसै कारणले सामुद्रिक शास्त्र जान्नेहरूले मलाई शुभ लक्षणले युक्त भएकी भनेका हुन्। मेरो हात खुट्टाको औँला औँलामा जौको चिन्ह परेको छ। सबै औँला टम्म परेर जोरिएका र टुप्पामा रातो वर्ण भएका छन्। छिद्र भनेको कतै पनि देखिँदैन। यसै कारणले लक्षण जान्ने पण्डितहरूले यी कन्या मन्दस्मिता मुसुक्क हाँस्ने बानी भएकी हुन्छन् भनेका थिए। पतिको साथमा मेरो राज्याभिषेक हुनेछ भनेर लक्षण जान्ने पण्डितहरूले भनेका थिए। तर आज यो सब झुटो ठहरिन गयो। यी दुवै भाइले जनस्थानका राक्षसहरूलाई मारेर त्यहाँको जग्गालाई शुद्ध गराए। हनुमानलाई पठाएर मेरो पत्तो लगाएर पार गर्न नसकिने समुद्रलाई पार गराएर आए। तर अफसोस, तिनै वीरले आज गोस्पदमा अर्थात् अलिकता सेनाको हातबाट मर्नु पर्यो। वारुण, अग्निय, इन्द्र, वायव्य, ब्रह्मशिर नामका अस्त्रहरूको प्रयोग त यिनीहरूलाई थाहा थियो, किन तिनको प्रयोग नगरेको होला? म विचार गर्दछु कि मायाको बलले लुकेर म अनाथिनीका नाथ इन्द्र समानका यी राम लक्ष्मणलाई सङ्ग्राममा मार्यो होला। युद्धमा रामको अगाडि परेको शत्रु मन जत्तिकै छिटो दोगुर्ने भए तापनि जिउँदो फर्केर जान सक्दैन। कालबाट हुन नसक्ने कुनै काम पनि छैन। काललाई कसैले जित्न सक्दैन। यसो नहुँदो हो त भाइको साथमा रामचन्द्रले किन यसरी युद्धभूमिमा ढलेर सुत्न पर्थ्यो? मलाई रामको, महारथी लक्ष्मणको, आफ्नो तथा आफ्नी आमाको बारेमा उत्तिको फिक्री लागेको छैन जतिको कि तपस्विनी आफ्नी सासूको बारेमा लागेको छ। ती बिचरा त रोज यही विचार गर्दै होलिन्, कहिले अवधि पुरा हुने हो र कहिले मैले यहाँ आएका राम लक्ष्मण तथा सीतालाई देख्न पाउने हो। यस प्रकारसँग विलाप गरिरहेकी सीतालाई त्रिजटा नाम गरेकी राक्षसी भन्न लागि, हे देवी, शोक नगर्नुहोस्, तपाईँका लोग्ने बाँचेकै छन्। हे देवी, म तपाईँको यसको बारेमा बडो भारी र योग्य कारण भन्दछु, जसबाट कि राम लक्ष्मण यी दुवै भाइ बाँचेका छन् भन्ने थाहा हुनेछ। युद्धमा राजा मारिएपछि सैनिकहरूको मुखमा क्रोधको चिन्ह अथवा हर्षको उत्सुकपन यी कुनै पनि लक्षण देखिएका छैनन्। तर यहाँ त यी दुवै कुरा देखिन लागेका छन्। तसर्थ यिनीहरू मरेका छैनन्। राम लक्ष्मण जिउँदो नभएका भए यो दिव्य पुष्पक विमानले कदापि तपाईँलाई लिएर हिँड्ने डुल्ने थिएन। कारण विधवा स्त्रीलाई यसले कदापि आफूमाथि चढाउँदैन। प्रधान वीर अर्थात् राजा मारिएपछि सैनिकहरू उत्साहहीन हुन्छन्। उनीहरूबाट कुनै काम होला भन्नु पर्दैन। माझी नभएको डुङ्गा जसरी पानीमा जथाभावीसँग डगमगाउन थाल्दछ, त्यसै गरी सैनिकहरू पनि सङ्ग्राम भूमिमा जथाभावीसँग यताउति गर्न थाल्दछन्। हे तपस्विनी, हेर्नुहोस्, यो बानर सेना त सावधानी साथ बिल्कुलै नहडबडाएर राम लक्ष्मणको रक्षा गर्नपट्टि लागेको छ। तपाईँमाथिको प्रेमले गर्दा मैले तपाईँलाई यी कुरा भनेकी हुँ। अब तपाईँ निश्चिन्त हुनुहोस्। पछि हुने सुखको चिन्ह देखिन लागेको छ। जिउँदा राम लक्ष्मणलाई हेर्नुहोस्। तपाईँ माथिको स्नेहले गर्दा मैले यी कुरा भनेकी हुँ। हे मैथिली, अहिलेसम्म तपाईँलाई मैले कुनै झुटो कुरा भनेकी छैन, पछिलाई पनि भन्ने होइन। निर्मल चरित्र तथा सुखदायक शील स्वभावले तपाईँले मेरो अन्तस्करण आफ्नो वशमा गराइसक्नु भएको छ। यी दुवैलाई इन्द्र लगायत सबै देवता तथा असुरहरूले मिलेर पनि जित्न सक्दैनन्। राम लक्ष्मणको सौम्य मूर्ति देखेर नै मैले यो कुरा तपाईँलाई निवेदन गरेकी हुँ। हे मैथिली, हेर्नुहोस् त, यो कस्तो आश्चर्य लाग्दो कुरो छ। बाण लाग्नाले यिनीहरू बेवास्ता भएका छन्, तर यिनको स्वभावमा कुनै प्रकारको अन्तर पर्न पाएको छैन। प्राय आयु सकिएका अथवा मरेका प्राणीको मुखको शोभा रहँदै रहन्न, अनुहार अवश्य विकृत देखिन्छ। तसर्थ हे जनकपुत्री, राम र लक्ष्मणको निम्ति शोक नगर्नुहोस्। दुःख मोह सबै छोडिदिनुहोस्। मरेका प्राणीको यस्तो अवस्था हुनै सक्दैन। देवकन्या समानकी सीताले त्रिजटाका यी कुरा सुनेपछि हात जोडेर उसलाई भनिन्, तिमी जस्तो भनिरहेकै छेउ त्यस्तै भइहालोस्। यसपछि मनको वेग समान छिटो दगुर्ने पुष्पक विमानलाई फर्काएर त्रिजटाले शोचनीय अवस्थामा परेकी सीतालाई लङ्कामा लिएर आइन्। सीता त्रिजटासँगै पुष्पक विमानबाट ओर्लिन् र राक्षसीहरूले यिनलाई अशोक वाटिकाभित्र लगे। सीताले अनेक वृक्षले युक्त भएको राक्षस राज रावणको विहार भूमि अशोक वाटिकाभित्र प्रवेश गरिन्। राम लक्ष्मणलाई यिनले जुन अवस्थामा देखेकी थिइन् सोही अवस्थाको विचार गर्दा गर्दैमा यिनको मनमा अतिशय व्याकुल हुन थाल्यो।